यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। डायमन्ड यानि कि हिरा संसारमा सबैभन्दा मूल्यवान हुन्छ, सबैभन्दा महँगो हुन्छ। जब हामी डायमन्डका गरगहनाहरू लगाउँछौँ, पहिरिन्छौँ, त्यसपछि हामी नजिकै रहेको ऐनामा गएर आफूले आफूलाई हेर्ने गर्छौँ, निहाल्ने गर्छौँ। वास्तवमा डायमन्डभन्दा त्यो ऐना निकै सस्तो हुने गर्छ, निकै कम मूल्यको हुने गर्छ। तर पनि हामी ऐनाको नजिकै गएर त्यत्रो मूल्यवान चिज लगाए पनि आफूले आफूलाई हेर्ने गर्छौँ, निहाल्ने गर्छौँ। ऐना पारदर्शी हुन्छ, ट्रान्सपरेन्सी हुन्छ, सफा हुन्छ अनि हामीलाई आफ्नो अनुहार हेर्नलाई सजिलो हुन्छ, सहज हुन्छ। त्यसैले हामी ऐनाको नजिक गएर आफूले आफूलाई हेर्ने गर्छौँ, निहाल्ने गर्छौँ। सन्दर्भ यही डायमन्ड यानि कि हिराको छ आज, र यसै सम्बन्धमा हामी केही चिन्तन मनन प्रस्तुत गर्दैछौँ। धेरै वर्ष पहिले कैलालीको बर्दगुरिया गाउँपालिकाको जरै ठाडा, जरै खोलामा एकजना मेहनती पूर्णबहादुर उनी मजदुरी गर्थे। त्यही खोलाको किनारमा बस्थे। तिनै मजदुर पूर्णबहादुर त्यो जरै खोलाको किनारमा एउटा सानो झुप्रो बनाएर बसोबास गर्ने गर्थे। उनी दिनौँजसो त्यही खोलाको किनारमा भएको बालुवालाई जम्मा गर्थे, त्यो बालुवालाई चाल्थे र ससाना कट्ठा बोरामा त्यसलाई प्याक गरेर नजिकै रहेका बजारहरू बौनिया, सुखड र लम्कीमा लगेर बेच्ने गर्थे र त्यसैबाट आएको रुपियाँ पैसाले आफ्नो गुजारा चलाइरहेका थिए। ती मेहनती मजदुर पूर्णबहादुरको जीवन यसरी नै चलिरहेको थियो। दिनहरू बित्दै गए। एक दिन बिहान जब उनी बालुवा चाल्दै थिए, चाल्दा चाल्दै अचानक उनले त्यो बालुवामा एउटा चम्किलो पत्थर देखे, पत्थर भेटाए। अनि त्यो पत्थरलाई हातमा उठाएर हेर्दाखेरि निकै चम्किलो र निकै चमक चमक चम्किरहेको देखेपछि उनी निकै खुसी भए र त्यो पत्थरलाई आफूसँग राखे। त्यो दिन जब उनी बालुवा लगेर बजारतर्फ जाँदै थिए बैलगाडामा राखेर, उनीसँग एउटा सानो बैलगाडा थियो, एक हल गोरु थियो र बैलगाडामा त्यो दिनभरि चालेको बालुवा राखेर उनी दिनदिनै नजिकै रहेको बजारमा लगेर बेचेर आफ्नो गुजारा गर्ने गर्थे। जब त्यो दिन उनले त्यो चम्किलो पत्थर भेटाएका थिए, त्यो पत्थरलाई उनले जब बालुवा लगेर उनी बजारतर्फ बेच्नको लागि निस्कन थाले, त्यो पत्थरलाई उनले एउटा गोरुको घाँटीमा झुन्डाइदिए र त्यो बाटो हुँदै क्रमशः बजारतिर अगाडि बढ्दै गए। त्यो जरै खोलाबाट त्यो बजारसम्म जानको लागि अलि लामै बाटो थियो। उनी त्यो बाटो हुँदै आइरहेका थिए। जब त्यो बाटोमै अलि वर आइसकेपछि एउटा सानो किराना पसल थियो। वास्तवमा त्यो पसल एकजना भण्डारी नामक साहुको थियो। उनलाई सबैले भण्डारी भण्डारी भन्थे। उनको एउटा सानो किराना पसल थियो र चिया पसल पनि उनले राखेका थिए। र त्यो बाटो हुँदै जब उनी गइरहेका थिए, ती भण्डारी साहुले अचानक त्यो गोरुको घाँटीमा लगाएको त्यो चम्किलो पत्थरलाई उनले टाढैबाट देखे, किनकि त्यो पत्थर निकै चम्किरहेको थियो, उज्यालो देखिरहेको थियो। र त्यो भएपछि उनले त्यो मजदुर पूर्णबहादुरलाई पूर्णबहादुर, पूर्णबहादुर भनेर बोलाएर रोके। अनि उनले सोधे, तिमी कहाँ जाँदैछौ बिहान बिहान? अनि पूर्णबहादुरले भने, सर, म त सधैँ जस्तो यही बालुवा बेच्नको लागि बजारतर्फ जाँदैछु। अनि यो गोरुको घाँटीमा लगाएको चिज चाहिँ के हो नि? निकै चम्किरहेको छ, यसलाई पनि लगेर जाँदैछौ बेच्नको लागि भनेर ती भण्डारी साहुले ती मजदुर पूर्णबहादुरलाई सोधे। अनि पूर्णबहादुरले पनि जवाबमा भने, भण्डारी साहु, आज बिहान म बालुवा चाल्दै थिएँ, अचानक चाल्दा चाल्दै मलाई यो निकै चम्किलो वस्तु पत्थर फेला पर्यो अनि मलाई पनि निकै राम्रो लाग्यो। अब घरमा राखौँ भने के नै हुन्छ र, अब गोरुको घाँटीमा लगाइदिएपछि यसो हेर्ने मान्छेले पनि देख्छन् र हिँड्दाखेरि यसो चम्किरहन्छ, राम्रो पनि देखिन्छ। त्यसैले यो गोरुको घाँटीमा बाँधेर म त बालुवा बेच्नको लागि सधैँजसो गइरहेको छु। अनि ती भण्डारी साहुले पूर्णबहादुरको कुरा सुनिसकेपछि मनमा नै विचार गरे, यो मजदुर पूर्णबहादुरलाई के थाहा, यो त अलि राम्रै पत्थर छ, सायद यसको किमत पनि राम्रै पर्छ होला। त्यो नदीमा बालुवा चाल्दा चाल्दै यसले भेट्टाएको रहेछ, सायद पानीमा बगेर त्यो खोलाको पानीमा बग्दै सायद आएको हुन सक्छ। अनि यो कुरा मनमा सोच्दै ती भण्डारी साहुले पूर्णबहादुरलाई भने, पूर्णबहादुर, तिमी अब बालुवा बेच्न गइरहेका छौ अनि तिमीले यो गोरुको घाँटीमा यसलाई झुन्डाइ पनि रहेका छौ यो चम्किलो पत्थरलाई, वास्तवमा तिमीलाई यसको खासै काम पनि छैन। मेरो त यहाँ पसल छ, मान्छेहरू आइरहन्छन् चिया नास्ता गर्नको लागि, सरसामान किन्नको लागि। त्यो गोरुको घाँटीमा बाँधेर त कसले देख्छ र, के राम्रो देखिन्छ र? यो मलाई देऊ, म चाहिँ बरु पसलमा सजाएर राख्छु, एटलिस्ट आउने जाने मानिसहरूले त यसलाई हेर्छन्, सबै रमाउँछन् अनि राम्रो पनि देखिन्छ पसलमा सजाएर राखेपछि। अनि ल भन भन कति लिन्छौ यसको भनेर ती भण्डारी साहुले पूर्णबहादुरलाई भने। अनि पूर्णबहादुरले पनि एकछिन घोरिँदै, भण्डारी साहु, मलाई त खान लाउनकै समस्या हुन्छ, हुन्छ नि, यसो 2-3 किलो चामल दिस्यो नि त, त्यति भए हुन्छ भनेर जवाब दिए। ती चतुर बाठा भण्डारी साहुले पनि हतार हतार 2 किलो चामल प्याक गरेर पूर्णबहादुरलाई दिए र त्यसको बदलामा त्यो चम्किलो पत्थर आफूसँग राखे र उनको भित्तामा एउटा भित्तेघडी सजाएर राखेको थियो, त्यो भित्तेघडी झुन्ड्याएर राखेको थियो। त्यही भित्तेघडीको माथिबाट उनले त्यो चम्किलो हिराको पत्थरलाई त्यसैमा टाँसेर राखे, ताकि मानिसहरूले आउँदाखेरि पसलमा सरसामान किन्न आउँदाखेरि सबै मानिसहरूको आँखा वास्तवमा घडीमै जान्छ कति बज्यो भनेर, र त्यसै बेला यो पत्थर पनि देख्छन् र सबैले कति राम्रो पसल, कति राम्रो घडी भनेर प्रशंसा गर्छन् भन्ने हेतुले उनले त्यो चम्किलो पत्थरलाई घडीको माथि त्यसरी टाँसेर सजाएर राखे। र यसरी पूर्णबहादुर आफ्नो बाटोतर्फ लागे अनि भण्डारी साहु पनि आफ्नो कामकाजमा व्यस्त भए। त्यो साँझ, त्यसै दिनको साँझ एकजना सुनका व्यापारी सागर सुनार, उनी बौनियामा एउटा सानो सुन पसल राखेर सुनको व्यापार गर्थे। सुन, चाँदी, डायमन्ड, हिरा यी सबैका गरगहना उनी राखेर एउटा सानो पसल राखेर बिजनेस व्यापार गर्ने गर्थे। र उनी त्यही बाटो हुँदै आइरहेका थिए। जब उनलाई त्यो बाटो हुँदै गइरहेका थिए, अलिकति हिँड्दा हिँड्दा थकाइ पनि लागेको थियो, यसो चिसोको बेला पनि छ, यसो एक कप चिया पिउन मन लागेर तिनी भण्डारी साहुको पसलमा गएर एक कप चियाको लागि अनुरोध गरे। अनि ती सागर सुनारले चिया पनि पिए, भण्डारी साहुसँग वार्तालाप पनि गरे। जब उनी पैसा तिर्नको लागि, त्यो चिया खाएको पैसा, रुपियाँ पैसा दिनको लागि जब त्यो भण्डारी साहुको पसलको काउन्टरमा पुगे, उनले त्यो चम्किलो पत्थरलाई देखे। यो देखेपछि उनी निकै खुसी भए, निकै अचम्मित पनि भए र मनमा नै विचार गरे, यो भण्डारी साहुले कहाँबाट ल्याएको होला यो? वास्तवमा यो भण्डारी साहुलाई थाहै छैन यो कति मूल्यवान चिज हो भनेर। थाहा नपाएर घडीमा टाँसेर पो राखेको छ। अब यसलाई भन्न त भएन, म त सुन व्यापारी, गरगहनाको बिजनेस व्यापार गर्छु, मलाई थाहा छ यसको कति मूल्य हुन्छ, यो कति मूल्यवान चिज हो भनेर। अब यसलाई म कसरी हुन्छ फकाइ फुलाइ यो चम्किलो पत्थर चाहिँ म लिएर जान्छु भन्ने सोचेर उनले त्यो साहु भण्डारी साहुलाई भने, भण्डारी साहु, कसरी यो कहाँबाट ल्याउनु भयो, यो कसरी पाउनुभयो, यो पत्थर निकै चम्किरहेको छ, यो के हो भनेर प्रश्न गरे। अनि भण्डारी साहुले पनि भने, एकजना पूर्णबहादुर मजदुर त्यो जरे खोलामा बालुवा चालेर आफ्नो जीविकोपार्जन गर्छन्, उनले एक दिन भेटाएछन् अनि यी बाटो हुँदै गइरहेका थिए, अनि मैले देखेपछि मैले उनीसँग किनेर राखेको हो, यो अलिकति चम्किलो पनि छ, हेर्दाखेरि राम्रो पनि छ र त्यसैले पसलमा सजाएर राखेको। अनि यो कुरा सुनेपछि ती सुनका व्यापारी सागर सुनारले भण्डारी साहुलाई अनुरोध गरे, भण्डारी साहु, तपाईँलाई खासै यो पत्थर पसलमा राखेको सुहाएको पनि छैन, घडीमा यसरी टाँसेर राख्नुभएको रहेछ, अचानक खस्यो भने पनि टुट्न फुट्न सक्छ, ल हुन्छ बरु म नै लान्छु, म त यसो सहर बजारमा पनि गइरहन्छु, यसको राम्रो केही चिज पनि बनाएर बेच्न पनि सक्छु, तपाईँलाई खासै काम पनि आउँदैन, यो मलाई दिनुहोस्, ल भन्नुहोस् कतिमा दिनुहुन्छ? अनि ती भण्डारी साहुले पनि हतार हतार, त्यसो भए मैले 2 किलो चामलमा किनेको हो यो, मलाई धेरै होइन 500 रुपियाँमा दिनुहोस् अनि यो चम्किलो पत्थर तपाईँ नै लगेर जानुहोस् भनेर भने। ती सुनका व्यापारी सागर अलिक कन्जुस थिए, अलि लोभी थिए। उनले मनमा नै विचार गरे, जब 2 किलो चामलमा लिएको यो चम्किलो पत्थर डबलभन्दा पनि निकै बेसी पैसा पो माग्दो रहेछ त भण्डारी साहुले। यति कुरा मनमा विचार गरेर उनले त्यो भण्डारी साहुलाई भने, भण्डारी साहु, 500 500 चाहिँ नभन्नुहोस्, तपाईँले भनेको पनि भएन, मैले भनेको पनि भएन, ठिकै छ, मलाई 450मा दिनुहोस्, म लगेर जान्छु। तर भण्डारी साहु पनि आफ्नो बोलीमा अडिग थिए, उनी पनि जिद्दी स्वभावका थिए। अनि उनले भने, त्यस्तो होइन सागर दाई, त्यस्तो होइन, यदि तपाईँलाई साँच्चै मन परेको हो, किन्न नै चाहनुहुन्छ भनेपछि 500 रुपियाँ दिनुहोस्, 500 रुपियाँमा 1 रुपियाँ तलमाथि हुँदैन, इच्छा लाग्छ लिनुहोस्, इच्छा लाग्दैन मैले सजाएर राखेको छु, हेर्दा राम्रै देखिएको छ, मलाई बेच्नु पनि परेको छैन। अनि ती सुनका व्यापारी सागरले मनमा नै विचार गरे, म त दिनदिनै यो बाटो भएर हिँडी पनि रहन्छु, आज अलि यो यसको मुड अफ छ, यसको अलिकति मुड ठिक नभएको कारणले सायद 450मा दिइरहेको छैन, भोलि फेरि म यो बाटो भएर गइ नै हाल्छु, त्यति बेला सायद यसको मुड राम्रो हुनसक्छ, अनि म त्यति बेला यसलाई 450मा फकाइ फुलाइ गरेर लिनै हाल्छु नि, के नै हतार छ र, नजिकै त हो मेरो पसल बौनिया बजारमा, फेरि भोलि बिहान आएर लिनै हाल्छु भनेर। ठिकै छ, अहिले मसँग खुद्रा छैन, तिमी यसलाई कसैलाई नदिकन आफैसँग राख, भोलि फेरि मेरो यही बाटो भएर माथिसम्म जाने काम छ, अनि म 500 नै दिएर यो पत्थरलाई चाहिँ लिएर जान्छु भनेर उनीपट्टि आफ्नो बाटो लागे। अनि जब त्यही दिन झकमक्क साँझ पर्दै थियो, एकजना अर्का सुनका व्यापारी रमेश पनि त्यही बाटो हुँदै अगाडि जानको लागि आइरहेका थिए। उनी बाइकमा आएका थिए। अब यी बाटोमा त्यो चिया पसल, भण्डारीको चिया पसल देखेपछि उनलाई पनि यो चिसोको मौसम चिया खान तलतल लाग्यो र बाइकलाई रोकेर उनी चिया खानको लागि भण्डारी साहुको पसलतिर गए। जब उनी पसलतिर गए, उनको आँखा पनि त्यही चम्किलो पत्थरमा उनको आँखा पर्यो, किनभनेदेखि त्यो एक्ज्याक्टली अगाडि नै भित्तामा घडीको माथि टाँसेर राखेको थियो। जब उनले त्यो चम्किलो पत्थर देखे अनि उनलाई ती भण्डारी साहुलाई सोधे, भण्डारी साहु, यो कहाँबाट ल्याउनु भएको? निकै चम्किरहेको छ, तपाईँले त फेरि यसलाई घडीको माथि टाँसेर राख्नु भएको रहेछ, खासै राम्रोसँग यसको सदुपयोग नै गर्नुभएको रहेनछ। यसो गर्नुहोस्, यो मलाई बेच्नुहोस्, तपाईँलाई काम पनि आउँदैन, म त अब गरगहना बनाउने मान्छे, सुनको व्यापारी मान्छे, गरगहनाहरू बनाइरहन्छु, ठुलो बजारमा लगेर बेचिरहन्छु, यो मलाई काम आउँछ, भन्नुहोस् कतिमा बेच्नुहुन्छ? अनि भण्डारी साहुले पनि मौकाको फाइदा उठाउँछु भन्दै धेरै त होइन, जस्ट 500 दिनुहोस्। एकजना बिहान पनि एकजना सुनका व्यापारी आएका थिए, सागर सुनार, बौनियाका सागर सुनार। उनले 50 रुपियाँ कम गरेर 450मा लिन्छु भनेका थिए। मैले 500मा 1 रुपियाँ तलमाथि हुँदैन भनेर दिइनँ उहाँलाई। मान्छे हाताहाती किन्न तयार भइरहेका छन्, 500 दिनुहुन्छ भने लिनुहोस्, होइन भने टाइम वेस्ट नगर्नुहोस्, आफ्नो बाटो लाग्नुहोस् भनेर ती भण्डारी साहुले भने। ती रमेश सुनार निकै चतुर थिए, बाठा थिए। उनले ढिलो नगरी नसोचिकन, किनभनेदेखि यो हातबाट फुत्क्यो भने यो डायमन्ड हो, यो त हिरा हो, यो हातबाट फुत्कियो भने फेरि पाउन गाह्रो हुन्छ। अनि उनले सोच विचार नगरिकन खल्तीबाट 500 रुपियाँ निकालेर भण्डारी साहुलाई दिए र त्यो पत्थर लगेर आफ्नो बाटोतर्फ लागे हतार हतार। र यसरी त्यो दिन बित्यो। अनि जब भोलि बिहान जब उज्यालो भयो अनि त्यही सागर सुनार जो हिजो बिहान आएर 450मा लिनको लागि भण्डारी साहुसँग जुन बार्गेनिङ गर्दै थिए, डिस्काउन्टको लागि 50 रुपियाँ घटाउनुको लागि आग्रह गर्दै थिए, तिनै सागर सुनार फेरि त्यो बिहान उनको पसलमा टुप्लुक्क आइपुगे र यसो घडीतिर नजर लगाउँछन्, त्यो घडीमा त पत्थर छैन। अनि निकै सशङ्कित हुँदै उनले भण्डारी साहुलाई सोधे, भण्डारी साहु खै त म त त्यो चम्किलो पत्थर त देख्दिनँ त घडीमा, कहाँ राख्यो, खसेर फुट्यो कि के गर्यो भनेर सोधेपछि भण्डारी साहुले भने, ए त्यो त मैले हिजो साँझ नै तपाईँ गएपछि एकजना अर्का व्यापारी आएका थिए, उनलाई बेचेँ नि 500मा, अब तपाईँ 450मा दिनुहोस् भन्दै हुनुहुन्थ्यो, उहाँले केही नबोलिकनै मैले 500 भन्दा बित्तिकै निकालेर 500 रुपियाँ दिनुभयो अनि मैले त दिएँ। अनि यो कुरा सुनेपछि ती सुनका व्यापारी सागर निकै दुखित भए, निकै सोचमग्न भए। वास्तवमा हात हातमै आइसकेको, आँखाको अगाडि नै आइसकेको त्यो मूल्यवान डायमन्ड, त्यो हिरा आफ्नो हातबाट फुत्किएर गयो। वास्तवमा मैले हिजो 500मै भए पनि किनेर लग्नु पर्थ्यो भनेर मनमा नै विचार गरे। अब के गर्नु, हातबाट फुत्किएर गइहाल्यो, कोही अरूले नै किनेर लगिहाल्यो, अब के गर्ने? उनलाई मनमा नै त्यो भण्डारी साहुसँग रिस पनि उठ्यो, कस्तो मान्छे रहेछ, मलाई नभनिकन हिजो राख्नु नबेच्नु भनेर गएको मान्छे साँझै नै बेचिदिनु भएछ। अनि यति कुरा विचार गरेर अब जे हुनु भइहाल्यो, अब यो रिस एटलिस्ट रिस त पोखेर जान्छु भण्डारी साहुलाई, ताकि आफ्नो दिमाग त खाली हुन्छ, अलिकति कुल डाउन हुन्छु भन्ने सोचले उनले भण्डारीलाई भने, भण्डारी साहु तिमीलाई थाहा छ तिमीले कति ठुलो ब्लन्डर मिस्टेक गर्यौ आज? तिमीलाई थाहा छ त्यो पत्थर, त्यो चम्किलो पत्थर पत्थर होइन, त्यो त मूल्यवान डायमन्ड हो, त्यो त हिरा हो। किन तिमीले 500मा कौडीको मूल्यमा बेचेर दियौ? तिमी त साह्रै मूर्ख रहेछौ भण्डारी साहु, तिम्रो त दिमागै रहेनछ भनेर आफ्नो रिस उनीमाथि पोखे। अनि यो कुरा सुनेपछि भण्डारी साहु पनि निकै चलाक थिए, निकै चतुर थिए। अनि उनले मनमा नै विचार गर्दै भने, ठिक छ, म त मूर्ख भएँ, मेरो त दिमाग भएन, म त गाउँघरको सानो किराना पसले, एउटा सानो व्यापारी, मैले त न त्यो सुनचाँदी चिन्छु, न त्यो डायमन्डलाई चिन्छु, न असली हिरालाई नै चिन्छु। तिमी त सुन व्यापारी सागर दाई, सुनको व्यापार गर्छौ, डायमन्डको व्यापार गर्छौ, तिमी त परख गर्न सक्छौ, तिमी त पारखे हो, गरगहनाको असली रूप तिमीलाई थाहा छ। यदि तिमीलाई हिजो नै यो कुरा थाहा थियो, यो त असली डायमन्ड हो, असली हिरा हो भन्ने थाहा हुँदा हुँदै तिमी किन जाबो 50 रुपियाँको लागि बार्गेनिङ गर्दै डिस्काउन्टको लागि किन समय बर्बाद गर्यौ र हिजो नै त्यसलाई किनेर लगेनौ त? तिमी त मभन्दा धेरै जान्ने मान्छे थियौ, धेरै सुनको व्यापार गर्थ्यौ, तिमीलाई त थाहा थियो यो त हिरा हो, यो त डायमन्ड हो भनेर उनले पनि आफ्नो कुरा उनको सामु राखे। तर खैर, त्यो चिज त, त्यो चम्किलो पत्थर यानि कि त्यो डायमन्ड त अरू कसैले, चतुर मान्छेले, एकजना बाठो मान्छेले किनेर हिजो नै लगिसकेको थियो र दुवैजना पछुताए। त्यो आफ्नो हातबाटै त्यति मूल्यवान चिज, संसारकै सबैभन्दा महँगो चिज डायमन्ड हिरा गुमेकोमा ती भण्डारी साहु अनि ती सुनका व्यापारी सागर निकै दुखित भए, निकै चिन्तित भए। वास्तवमा यो कथाबाट निकै गहिरो अर्थ, निकै गहिरो सन्देश हामीले लिन सक्छौँ। हाम्रो यो जिन्दगीमा अपर्च्युनिटीहरू, अवसरहरू हाम्रो आँखा अगाडि नै आउँछन्, तर कहिलेकाहीँ हामी ती अवसरहरूलाई, ती अपर्च्युनिटीहरूलाई आफ्नो अनुकूलमा सदुपयोग गर्न सक्दैनौँ, जसले गर्दा हामी आफ्नै हात अगाडि, आफ्नै आँखा अगाडि आएका ती अपर्च्युनिटीहरूलाई पनि नचिनेर, नजानेर हामी आफ्नो जीवनको यात्रामा पछाडि परिरहेका हुन्छौँ। वास्तवमा ती सुनका व्यापारी सागर, ती किराना पसले भण्डारी साहु अनि त्यो मजदुर पूर्णबहादुरलाई आफ्नै हात अगाडि, आफ्नै आँखा अगाडि त्यत्रो मूल्यवान चिज डायमन्ड यानि कि हिरा, संसारको सबैभन्दा मूल्यवान चिज आफ्नै हातमा आउँदा पनि त्यसलाई चिन्न नसकेर, थाहा नपाएर आफ्नै आँखा अगाडि आएको मूल्यवान वस्तुलाई गुमाउन पुगे। र एकजना चतुर, एकजना बाठा सुन व्यापारीले आफ्नो हातमा पार्न सफल भए, त्यो पनि जम्मा 500 रुपियाँमा। त साथीहरू, वास्तवमा हाम्रो जीवनमा पनि यस्ता धेरै परिघटनाहरू घटिरहेका छन्। हाम्रो आँखै अगाडि जिन्दगीमा धेरै सम्भावनाहरू आइरहेका छन्, धेरै अपर्च्युनिटीहरू आइरहेका छन्, तर हामी ती सम्भावनाहरूलाई, ती अपर्च्युनिटीहरूलाई चिन्न सकिरहेका छैनौँ, बुझ्न सकिरहेका छैनौँ। त्यसैले हामी ती अवसरहरूबाट वञ्चित हुँदै गइरहेका छौँ र हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा रहन बाध्य भइरहेका छौँ। भनिन्छ नि, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी पनि नछोड्नु, एउटा प्रचलित भनाइ छ। वास्तवमा हामीले मौकामा, सही टाइममा अपर्च्युनिटीहरूलाई, अवसरहरूलाई चिन्न सकेनौँ भने, जान्न सकेनौँ भने, जसरी अघि हामीले सुनाएको कथामा ती तिनैजना, ती मजदुर पूर्णबहादुर, ती किराना पसले भण्डारी साहु र सुन व्यापारी सागर सुनार, यी तिनैजनाले आफ्नो आँखै अगाडि, आफ्नो हातै अगाडि आएको त्यो मूल्यवान डायमन्ड हिरालाई पनि चिन्न नसकेर गुमाए, यानि कि अपर्च्युनिटी मिस गरे। त साथीहरू, यदि यहाँहरू पनि जिन्दगीको दौडमा हुनुहुन्छ, सफलताका लागि सङ्घर्षहरू गर्दै हुनुहुन्छ, आफ्नो फ्युचरलाई सेक्योर गर्नका लागि धेरै रणनीतिहरू बनाएर, धेरै परिकल्पनाहरू गरेर, धेरै योजनाहरू बनाएर अगाडि बढिरहनु भएको छ, तर यदि यहाँहरूले राइट टाइममा राइट डिसिजन गर्न सक्नु भएन, ती अवसरहरूलाई चिन्न सक्नु भएन, ती अपर्च्युनिटीहरूलाई बुझ्न सक्नु भएन भने यहाँहरूको अवस्था पनि ती तिनैजना सुन व्यापारी, भण्डारी साहु र मजदुर पूर्णबहादुरको जस्तो हुन सक्छ। त्यसैले आजैदेखि यहाँहरू पनि सजग हुनुहोस् र आफ्नो आँखै अगाडि आएका अपर्च्युनिटीहरूलाई सदैव इन्क्यास गर्न सक्नुहोस्, ती अपर्च्युनिटीहरूलाई आफ्नो अनुकूलमा सदुपयोग गर्न सक्नुहोस्। भनिन्छ नि, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेग, नेपालीमा एउटा प्रचलित उखान छ। त्यसैले हामीले सधैँ समयलाई बुझ्न सक्नु पर्यो, आफ्नो आँखा अगाडि आएका अपर्च्युनिटीहरूलाई बुझ्न सक्नु पर्यो, जान्न सक्नु पर्यो र सदुपयोग गर्न सक्नु पर्यो। जिन्दगीमा कहिलेकाहीँ जान अन्जानमै धेरै अवसरहरू, धेरै अपर्च्युनिटीहरू हामीलाई भगवानले उपहारको रूपमा दिनुहुन्छ।
तर हामी गल्ती के गर्छौँ भने आफ्नै आँखा अगाडि, आफ्नै हात अगाडि आएका ती अवसरहरूलाई पनि, ती सुनौला अवसरहरूलाई, ती सुनौला गोल्डेन अपर्च्युनिटीहरूलाई हामीले चिन्न सकिरहेका हुँदैनौँ, जान्न सकिरहेका हुँदैनौँ, बुझ्न सकिरहेका हुँदैनौँ। यसै कारणले हामीले सोचे जस्तो जिन्दगीमा सफलता पनि पाइरहेका हुँदैनौँ। त्यसैले साथीहरू, यहाँहरूले पनि आजैदेखि आफ्ना जीवनमा आउने यी अनगिन्ती अवसरहरूलाई समयमै चिनेर सफलताको मार्गमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। यो शुभ बिहानीमा यही शुभ सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।